चुनावको के अरे परिणाम घोषणा भइसक्यो। निर्वाचन आयोगले मलाई यो प्रतिनिधि सभाको सदस्यमा जितेको भनेर प्रमाणपत्र दिइसक्यो। अब प्रतिनिधि सभाको सदस्य भइयो। यो हुँदाखेरि म चाहिँ प्रतिनिधि सभा, मलाई चाहिँ प्रतिनिधि सभाको सदस्य बनाउनको लागि र एकदमै उत्साहित भएर दिनरात खटिएर लाग्नुभएकाहरू हुनुहुन्छ यहाँ। अनि चाहिँ सबैलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। मतदान गर्ने सम्पूर्ण मतदाताहरूलाई गाउँ गाउँमा छन् जो अहिले कोही चाहिँ कता पुगिसक्यो होलान्। अब किनभने पोखरा बाहिर, काठमाडौँ बाहिरबाट पनि आएर धेरैले मतदान गरेको देखेको छु। कोही चाहिँ घर पनि पुगिसक्यो होलान्। सबैलाई चाहिँ धन्यवाद छ। र अब यो चुनावमा उठेपछि जित्ने हार्ने भन्ने कुरा चाहिँ एउटा प्रक्रिया हो। जित्यो भन्दैमा धेरै 12 हात उफ्रिने, हार्यो भन्दैमा चाहिँ रुने, त्यो चाहिँ हुँदैन। र म चाहिँ फेरि के छु भने जस्तो सुकै परिस्थितिमा पनि हार हुँदाखेरि पनि जित हुँदाखेरि पनि मलाई चाहिँ केही फरक पर्दैन। म चाहिँ जित्यो भनेर चाहिँ एकदम उफ्रिने, हार्यो भनेर चाहिँ अब के अरे रुने त्यस्तो बानी छैन। त्यसैले यो चुनावमा मैले जिते पनि अब हुन त अब कतिपय उम्मेदवारहरूले जितेपछि विजय र्याली भन्ने मनाउने गरेको सुनिन्छ। मनाउनु पर्छ भनेर यहाँ धेरैले चाहिँ एकदम अनुरोध पनि गर्नुभएको छ र त्यो विजय र्याली चाहिँ मनाइँदैन भनेर मैले हिजो राति नै पोस्ट पनि गरेको छु, बिहान पनि पोस्ट गरेको छु। र्याली मनाउन चाहनेहरूले अब दुःख नमान्नु होला, किनभने र्याली मनाउनुको लागि गाउँ गाउँबाट यहाँ बेनीमा आएर र्याली मनाउनुको लागि दुईटा चिज खर्च हुन्छ। एउटा समयको खर्च हुन्छ। समय भनेको एकदमै बहुमूल्य चिज हो। त्यो समय।
तपाईहरुले हामीलाई यति शक्ति दिनु सकिन्छ भने संविधानै सक्छ भने परिवर्तन गर भनेर शक्ति दिनुभएको छ। संविधान हाम्रो स्वास्थ्य शिक्षाको लागि बाधक हो भने यो सामान्य कुरा होइन। विश्वभरिमै म जस्ता युवाहरू कति होलान्, कति होलान्, अरबौं होलान्। त्यसको सुरुवात नेपालले गरेको छ। कानुन भनेको सानालाई मात्रै लाग्ने, ठुलालाई नलाग्ने थियो। अब सबैलाई लाग्छ। हामीलाई पनि लाग्छ कानुन, मलाई पनि लाग्छ कानुन, गोविन्द सरलाई पनि लाग्छ कानुन। हामीलाई एउटा कानुन, तपाईँलाई एउटा कानुन हुँदैन। भोलि बिहान पर्यो भने मैले पनि केही गल्ती गरेँ भने मलाई पनि कारवाही गर्नुपर्छ। तपाईँहरूले आवाज उठाउनु होला, मलाई अन्धभक्त रूपमा समर्थन नगरिदिनु होला। तपाईँहरूले पनि प्रश्न सोध्नुपर्छ मलाई, तपाईँहरूले बालेनलाई पनि प्रश्न सोध्नुपर्छ, तपाईँहरूले सबैलाई प्रश्न सोध्नुपर्छ। त्यही भएर यसको लागि हामी आउँछौँ। अहिले हामी यो देश तपाईँले हेर्नुभयो भने ऐतिहासिक चुनाव हो। यस्तो चुनाव विश्वभरिमा तपाईँले हेर्नुभयो भने विश्वभरिमा एउटा उदाहरणीय चुनाव भएको छ। तपाईँले हेर्नुभयो भने संसारभरि अहिलेको यो चुनावले तपाईँले ऐतिहासिक रूपमा हुँदै गर्दाखेरि अब हामीले प्रधानमन्त्री जसलाई बनाउँछौँ, डडेलधुरामा गुल्मीको छोरो गएर बिउ रोपेको थियो, त्यो बिउ झापामा गएर पुरा हुँदैछ। पुरा भएर अहिले विश्वको सबैभन्दा कान्छो, हालमा विश्वकै सबैभन्दा कान्छो प्रधानमन्त्री हुँदैछ। यो सामान्य कुरा होइन। विश्वभरिमै म जस्ता युवाहरू कति होलान्, कति होलान्, अरबौं होलान्। त्यसको सुरुवात नेपालले गरेको छ, नेपालले गरेको छ विश्वभरिको लहरको सुरुवात। त्यही भएर अब यसपालि हामीले तपाईँका घर आँगनमा देखिरहेका छौँ। आज पनि म माथि गएको थिएँ, आज हामी गएका थियौँ। जम्मै भ्रष्टाचारले व्यापक छ। यही माथि पनि, यही रेसुङ्गामा पनि एउटा सिँचाइको आयोजना थियो, 4 करोड खर्च गरियो योजना, तर अहिलेसम्म पानी पनि पाएका छैनन्। वडा नम्बर 6 मा चेकमीमा त्यहाँ खानेपानी सिँचाइको 3-4 करोडको योजना खर्च गरेर अब यस्तो हामीले सकेसम्म न्यूनीकरण गर्नेछौँ। सकेसम्म न्यूनीकरण हुन्छ। यसलाई हामीले योजनाहरू, बजेटहरू सबै सिस्टमले काम गर्छ। त्यो मात्रै होइन, बाटोमा पनि तपाईँले हेर्नुभयो भने हरेक पटक रिपिट गरेको गरे भ्रष्टाचारको गोजी भरिएको भरिरहेछ। सडकमा व्यापक समस्या छ। सडकमा अब हामीले क्वालिटी कन्ट्रोल गर्नुपर्ने छ। त्यो भ्रष्टाचारको अन्त्यको एउटा रूप हो। तपाईँहरूका हामीले ठुला ठुला बाचाहरू गर्दैनौँ।
साना साना बाचाहरू, तपाईहरुको खानेपानी, सडक, सिँचाइ, शिक्षा, स्वास्थ्य, यिनै यिनै कुराहरू हामीले तपाईहरुलाई अब हामीले एकदम रात दिन मेहनत गर्नेछौँ। तपाईहरुले यसपालि चाहिन्छ भने अब हामीलाई कम्प्लेन गर्ने छुट छैन, कसैलाई गाली गर्ने छुट छैन, अब इतिहास हेरेर पछुताउने छुट छैन। तर हामीलाई अब कसैलाई हामीले गाली गर्दै गर्दैनौँ। अब सिद्धियो, बेइयो, अब गाली गर्ने होइन, अब काम गरेर नतिजा देखाउने हो, परिणाम देखाउने हो। तपाईहरुले यति साह्रो शक्ति दिनुभएको छ कि अब कसैलाई एक मिनट गाली गर्नु पनि त्यो व्यर्थ हो। तपाईहरुले हामीलाई यति शक्ति दिनु सकिन्छ भने संविधानै सक्छ भने परिवर्तन गर भनेर शक्ति दिनुभएको छ। संविधान हाम्रो स्वास्थ्य शिक्षाको लागि बाधक हो भने हाम्रो स्वास्थ्यको लागि अहिले तपाईसँग पैसा छैन भने काल कुरेर बस्नुपर्छ, पैसा छैन भने काल कुरेर बस्नुपर्छ। तिमीलाई चाहिन्छ, म काल कुर्न पर्छ, तिमीले संविधान परिवर्तन गर्नुपर्छ गर भनेर अनुमति दिनुभएको छ तपाईँ।